सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ समता कार्की। ओइलिँदैन हाम्रो माया फुल ओइली गए पनि, गाडा छ है तिम्रो मेरो माया टाढै भए पनि।
यसरी गीत गाइरहनुपर्छ, यस्तो प्रतिभाहरू देखाउनुपर्छ भनेर कसले चाहिँ सबैभन्दा बढी भन्नुहुन्छ नि?
मामुले। मैले तिमीलाई सम्झिरुँदा त्यहाँ तिमीलाई बाडुल्कीले दुख्यो कि लाग्छ भरिलाई। हजुरहरूले मैले कमेन्ट मार्फत हजुरहरूलाई एसएमएस गर्दाखेरि चाहिँ हजुरहरूले त्यस कमेन्ट पढेर चाहिँ स्वीकारेर यहाँसम्म आइदिनु भयो हाम्रो लागि। यसको लागि फेरि पनि हजुरहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई साथ सपोर्ट दिनुहुने, हरेक कुरामा हौसला दिनुहुने, जे कुरामा पनि अगाडि बढ गर्नुपर्छ भनेर हौसला दिनुहुने मेरो मामुलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सानोदेखिको हरेक कुरामा मलाई मामुले साथ सपोर्ट दिँदै आउनुभएको, हरेक कुरामा म अहिले यहाँसम्म पुग्नु, यतिको बोल्न हुन सक्नुमा धेरै ठुलो हात चाहिँ मेरो मामुको नै छ। किनकि मलाई सानोमा चाहिँ बोल्न डर लाग्थ्यो। मलाई चाहिँ मामुले बोल्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ भनेर धेरै हौसला हिम्मत दिनुहुन्थ्यो। मेरो मामुको कारणले गर्दा नि म अहिलेसम्म यहाँसम्म पुग्न सफल भएको हो।
मेरो नाम चाहिँ रोजिना रोका।
ओके,
सधैँ सधैँ याद आइरहन्छ तिम्रो यादहरू।
हजुरलाई सानैदेखि गीत गाउने रुचि थियो?
हजुर, थियो, सानैदेखि गाइरहेको थिएँ। यहाँ स्कुलमा पनि धेरैचोटि गाइसकेँ। बन्दसम्म आँखा देखिन फेरि, देखिन फेरि, माया अनौठो यो किन मुस्कान मेरो यो थाम्नै सकिन, भन्नु त धेरै छ।
ओके। दर्शकवृन्द नमस्ते, म हुँ आशिष तामाङ राई। स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा एकमुष्ट नमस्कार हो वा। आज हामी उदयपुर गाईघाटको श्री त्रियुगा माध्यमिक विद्यालयमा छौँ। उहाँले चाहिँ टिकटक माध्यमदेखि हामीहरूलाई कमेन्ट गरेर हामी यहाँसम्म आएको छौँ। उहाँहरूले केही प्रतिभाहरू देखाउनुहुनेछ हामीहरूलाई। पक्कै पनि हजुरहरूलाई उत्साह भइसकेको होला को हुनुहुन्छ उहाँ भनेर चाहिँ हजुरहरूले चाहिँ भिडियो स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। अब चाहिँ तपाईँहरूलाई हामी ढिलो नगरिकन प्रतिभा देखाउने नै छौँ। प्रतिभा हेर्नुभन्दा अगाडि हजुरहरूको माया साथ सपोर्ट चाहिन्छ। प्लिज भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ हजुरहरूले सक्दोभन्दा सक्दो सेयर गर्नुहुनको लागि हामीहरू विनम्र अनुरोध गर्दै सर्वप्रथम त हजुरको परिचय दिनुहोस् न।
सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ समता कार्की। म चाहिँ यस श्री त्रियुगा नमुना माध्यमिक विद्यालयमा अध्ययनरत छात्रा समता कार्की। मैले चाहिँ दादा हजुरको भिडियो टिकटक मार्फत भेटेर चाहिँ उहाँलाई कमेन्टमा हाम्रो विद्यालयमा पनि केही प्रतिभाशाली साथीहरू हुनुहुन्छ, त्यहाँ पनि आइदिनु होला भनेर दादाहरूलाई चाहिँ मैले कमेन्टमा भनेको थिएँ। त्यो कमेन्ट हेरेर चाहिँ उहाँले त्यो कमेन्ट स्वीकारेर यहाँसम्म आइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सर्वप्रथम त।
हस् हुन्छ, हजुरलाई पनि हामीहरू मनैदेखि धन्यवाद ज्ञापन गर्दछौँ। हजुर कति वर्षको हुनुभयो?
म चाहिँ अहिले 18 वर्ष भएँ।
यो स्कुलमा हजुरले कुनै कार्यक्रममा आफ्नो प्रतिभा देखाउनु पाउनु भएको छ या छैन?
छ, दुईचोटि।
हजुरको फ्यामिलीबाट कसले धेरै सपोर्ट गर्नुहुन्छ?
फ्यामिलीबाट सपोर्ट त मम्मी बाबाले दुवैजनाले गर्नुहुन्छ, अझै बढी सपोर्ट हौसला चाहिँ मामुले दिनुहुन्छ।
हजुरलाई यस्तो प्रतिभा देखाउनुको लागि हजुरले सानैदेखि रुचि राख्नुहुन्थ्यो?
हजुर, सानोदेखि।
कुराकानी गर्ने क्रममा अब चाहिँ हामीहरू तपाईँहरूलाई पहिलो कोसेली राख्नेछौँ। हजुरले चाहिँ अब पहिलो कोसेली सुनाइदिनुहोस् न।
ओइलिँदैन हाम्रो माया फुल ओइली गए पनि, गाडा छ है तिम्रो मेरो माया टाढै भए पनि, ओइलिँदैन हाम्रो ओइली गए पनि, गाढा छ है तिम्रो मेरो माया टाढै भए पनि, तिमी चिन्ता नगर सानो मेरै भर पर, तिमी मेरी पिपल म त तिम्रै हुँ बार। केही दिनमै आउला म त बरु आफ्नो ख्याल गर, याद आउँदा रुने होइन मलाई एकल फोन गर। केही दिनमै आउला म त बरु आफ्नो ख्याल गर, याद आउँदा रुने होइन मलाई एकल फोन गर। Ngala tam ngala kule pasang simula jibare nirichang ngala hele dukhala shithi mulalam दुई चार वर्ष भाना बोले खाना मालेमाम नरो भन्छु रोइदिहाल्यौ बेसारी, तिमी रुँदा हाँसौ म खै कसरी, तिमी नरो भन्छु रोइदिहाल्यौ बेसारी, तिमी रुँदा हाँसौ म खै कसरी, केही दिनमै आउला म त बरु आफ्नो ख्याल गर, याद आउँदा रुने होइन मलाई एकल फोन गर। केही दिनमै आउला म त बरु आफ्नो ख्याल गर, याद आउँदा रुने होइन मलाई एकल फोन गर। धन्यवाद।
वाउ, यति मिठो प्रस्तुति रहिसक्यो, उहाँले राखेर पनि सक्नुभयो, यति मिठो लाग्यो कि पक्कै पनि हजुरहरूलाई थाहा भइसक्यो उहाँको एकदमै मिठो प्रस्तुति रहेको छ। त्यही भएर हजुरहरूले चाहिँ भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। प्लिज हजुरहरूको चाहिँ एउटा सहयोग माग्न चाहन्छु, भिडियोलाई चाहिँ सक्दोभन्दा सक्दो सेयर गरेर सम्बन्धित ठाउँसम्म पुर्याइदिनु हुनको लागि हामीहरू अनुरोध पनि गर्दछौँ हाम्रो तर्फबाट। हजुरले यति मिठो गीत गाउनु हुँदो रहेछ, हजुरले के सानैदेखि यसरी गुनगुनाउनु हुन्थ्यो हजुरको परिवारमा या हजुर एक्लै नै गीत गाउनुहुन्थ्यो?
हजुर, मैले गीत चाहिँ सानैदेखिकै गुनगुनाउँथेँ। प्रायः चाहिँ किचनमा काम गर्दाखेरि चाहिँ धेरै जस्तो चाहिँ किचनमा काम गर्दा गुनगुनाउँथेँ गीत चाहिँ। रुचि चाहिँ मेरो सानैदेखिको हो। गीत त जति बेला नि गाइराखेको हुन्छु, फोनहरूमा पनि बजाएर सुनिरहेको हुन्छु।
ओहो, मलाई पनि त्यस्तै लाग्छ दर्शकवृन्द, म पनि त्यस्तै छु। म पनि किचनमा यदि काम गरेँ भने आफूले आफूलाई चाहिँ गाएकै सम्झेर एकदमै अब गाउन नआए पनि, गीत गाउन नआए पनि एकदमै रुचि छ। रुचि भएको कारणले गर्दाखेरि किचनमा काम गर्दाखेरि मैले पनि गुनगुनाउने गर्थेँ, गाउने गर्थेँ। प्लस अब फेरि हामीहरू कुराकानी गर्न चाहन्छौँ, हजुरलाई अहिले फ्यामिलीमा यसरी गीत गाइरहनुपर्छ, यस्तो प्रतिभाहरू देखाउनुपर्छ भनेर कसले चाहिँ सबैभन्दा बढी भन्नुहुन्छ नि?
मामुले।
मामुले भन्नुहुन्छ?
हजुर।
हजुरलाई परिवारमा चाहिँ धेरै सपोर्ट गर्नु हुँदो रहेछ उहाँहरूले, पक्कै पनि उहाँहरूको आशीर्वाद हजुरमा लाग्नै नै छ भन्दै फेरि पनि हामीहरू दोस्रो राउन्डको लागि गीत उहाँलाई गीत गुनगुनाउन लाउँछौँ। दोस्रो गीतको बोल के छ त्यो सुनाइदिनुहोस् न एकपटक।
टुटेको आशा मेरो टुटेको मन।
वाओ, हस् हुन्छ, म चाहिँ जोड्न खोज्दैछु है। ल हुन्छ, सुनाइदिनुहोस्।
टुटेको आशा मेरो टुटेको मन, सम्हाल्न खोज्छु म आत्तिन्छु झन्, मनको पीडा मेरो सुन्दिने कसले, आँखाको आँसु यो बुझ्दिने कसले, खै कसको दोष हो कि लेखिएको यस्तै, भन तिम्रो कि मेरो दोष हो, मनमा नभए पनि यादमा राख्नु है, सम्झनामा मेरो मुटु कोसेली तिमीलाई, मनमा नभए पनि यादमा राख्नु है, सम्झनामा मेरो मुटु कोसेली तिमीलाई, थाकेको आँखा मेरो देखे तिमीलाई अरूकै अङ्गालोमा, देखे तिमीलाई मैले बदलिएको रहेनौ तिमी जे थियौ, माया मारी मलाई छाडी गए पनि खुसी हुनु तिमी सधैँ जीवनभर, मनमा नभए पनि यादमा राख्नु है, सम्झनामा मेरो मुटु कोसेली तिमीलाई। मनमा नभए पनि यादमा राख्नु है, सम्झनामा मेरो मुटु कोसेली तिमीलाई। तिमीलाई सम्झेर हेर दिन बित्यो, तिम्रै यादहरूमा मेरो रात कट्यो। तिमीलाई सम्झेर हेर दिन बित्यो, तिम्रै यादहरूमा मेरो रात कट्यो। धन्यवाद।
उहाँले दोस्रो प्रस्तुति दिएर पनि सकिसक्नुभयो। एकदमै मिठो भोइस छ, एकदम सरल स्पष्ट अनि मिठो आवाजमा छ उहाँको गीत, एकदमै मन पर्यो। पक्कै पनि हजुरहरूलाई पनि मन परिसकेको छ, त्यसैले गर्दा एक सेयर पक्कै पनि गर्नुहुनेछ भन्ने विश्वास राख्दछौँ। हजुर अहिले प्लस टूमा अध्ययनरत छात्रा हुनुहुन्छ।
हजुर।
एकदमै मिठो भोइस छ, यति मिठो मिठो गीतहरू गाएर सुनाउनु भयो हामीहरूलाई। यो लगातै हजुरले यस स्कुलमा पनि आफ्नो प्रतिभाहरू देखाइ पनि सके भनेर अघि नै हामीहरूलाई जानकारी पनि गराइसक्नुभयो। यदि सम्भवतः भएसम्म सकेसम्म हामीले पनि हजुरको आवाजलाई अलि माथिसम्म पुर्याउने हामी प्रयत्न राख्दै तेस्रो गीतको लागि तयारी हुनुहुन्छ?
हजुर।
तेस्रो गीतको लागि कुन गीत गाउनुहुन्छ? अलिकति त्यो गीतको बोल सुनाइदिनुहोस् न।
त्यो गीत चाहिँ आमाको बारेमा।
आमाको बारेमा?
हजुर।
ओहो, ल म पनि टाढो छु, म पनि घरदेखि भर्खरै मात्रामा आएको। मेरी मामुको चाहिँ धेरै याद छ। Miss you mummy, love you all, मेरो फ्यामिलीलाई नै भन्दै अब हजुरको गीत सुनौँ न त।
मैले तिमीलाई सम्झिरुँदा त्यहाँ तिमीलाई बाडुल्कीले दुख्यो कि लाग्छ भरिलाई, बाडुल्कीको लहर लाग्दा मैलाई सम्झी त्यहाँ तिमी रोयो कि लाग्छ भरिलाई। तिम्रो माया शीतलो जुन झैँ आमा, तिम्रो काख माया दिने चौतारी पिपलु बरा झैँ। आमा हो हाँसिराखे है, म भन्दा नि तिमी धेरै धेरै बाँचे भरिलाई। आमा हो हाँसिराखे है, म भन्दा नि तिमी धेरै धेरै बाँचे भरिलाई। ढुङ्गोलाई सिरान राखी निदाएछु जस्तो भयो, सपनीमा देख्दा तिमीलाई झस्केर उड्दा भरिलाई। यसो छाती छामी हेर्छु चर्किएला जस्तो मुटु, धर्किएर आउँछ आँसु सम्झेर तिमीलाई नै मायाले। आमा हो हाँसिराखे है, म भन्दा नि तिमी धेरै धेरै बाँचे भरिलाई। आमा हो हाँसी बासे है, म भन्दा नि तिमी धेरै धेरै बाँचे भरिलाई। धन्यवाद।
कस्तो मिठो कि उहाँको आवाज चाहिँ सुनौँ सुनौँ लाग्ने कि, उहाँको आवाज चाहिँ सुनिरहँ जस्तो कि है, यति मिठो गरी गाइदिनु भएको छ। एकदमै मन पर्यो उहाँको गीत सङ्गीतमा पनि धेरै रुचि रहेछ। उहाँले मलाई भन्नु पनि भएको थियो मेरो गीत सङ्गीतमा धेरै रुचि छ भनेर पनि हामीहरूलाई जानकारी गराइसक्नु भएको थियो अगाडि नै। हजुरले हामीहरूलाई यति समय दिनुभएकोमा हजुरलाई हामी मनैदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हजुरले हामीहरूलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूले मैले कमेन्ट मार्फत हजुरहरूलाई एसएमएस गर्दाखेरि चाहिँ हजुरहरूले त्यस कमेन्ट पढेर चाहिँ स्वीकारेर यहाँसम्म आइदिनु भयो हाम्रो लागि। यसको लागि फेरि पनि हजुरहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई साथ सपोर्ट दिनुहुने, हरेक कुरामा हौसला दिनुहुने, जे कुरामा पनि अगाडि बढ गर्नुपर्छ भनेर हौसला दिनुहुने मेरो मामुलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सानोदेखिको हरेक कुरामा मलाई मामुले साथ सपोर्ट दिँदै आउनुभएको, हरेक कुरामा म अहिले यहाँसम्म पुग्नु, यतिको बोल्न हुन सक्नुमा धेरै ठुलो हात चाहिँ मेरो मामुको नै छ। किनकि मलाई सानोमा चाहिँ बोल्न डर लाग्थ्यो, मलाई चाहिँ मामुले बोल्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ भनेर धेरै हौसला हिम्मत दिनुहुन्थ्यो। मेरो मामुको कारणले गर्दा नि म अहिलेसम्म यहाँसम्म पुग्न सफल भएको हो। मेरो मामुलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र म के भन्न चाहन्छु भने यस्तो प्रतिभा यदि हजुरहरूसँग कसैसँग यदि लुकेको छ भने हजुरहरूले पनि हाम्रो आशिष दादाहरूसँग चाहिँ कन्ट्याक्ट गरेर हजुरहरूले पनि भिडियो बनाउन सक्नुहुन्छ। र हाम्रो भिडियोलाई पनि एकदम माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। हजुरहरूको एक लाइक, एक कमेन्ट, एक सेयरले चाहिँ हाम्रो भविष्य बन्नेछ भन्ने आशा गर्दै दादाहरूलाई फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस् हुन्छ, हाम्रो तर्फबाट पनि हजुरलाई उति नै माया अनि साथ सपोर्ट सधैँ रहिरहनेछ। पक्कै पनि दर्शकबिनहरूले चाहिँ धेरै माया साथ सपोर्ट गर्नुहुन्छ नै भन्ने विश्वासका साथ फेरि पनि हामी दोस्रो प्रतिभाशाली बहिनीलाई निम्ताउने क्रममा छौँ। सबैभन्दा सुरुमा हजुरको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ रोजिना रोका। म चाहिँ यो स्कुलमा 12मा अहिले अध्ययन गर्दैछु। आज हजुरहरू हाम्रो स्कुलमा मेरो साथीको तर्फबाट कमेन्ट हेरेर आइदिनु भएकोमा म धेरै धेरै खुसी छु र मैले मेरो प्रतिभालाई अहिले अझै बढाउँदै गइरहेको छु र हजुरहरूलाई पनि मैले गाएको गीत राम्रो लाग्छ भन्ने आशाको साथ यो गीत गाउन गइरहेको छु। हजुरहरू सबैले माया र सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गर्छु। मेरो घर परिवारमा चाहिँ सबैले माया गर्नुहुन्छ, यसो गीत गाइराख्नु बेला बेलामा राम्रो छ तेरो स्वर भन्दै भन्नुहुन्छ। यसमा पनि मेरो सब फ्यामिलीलाई नै मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद। हजुरहरूकै कारणले मैले आज यहाँसम्म पुगेको छु र अझै अगाडि बढ्न सक्छु भनेर फेरि गीत गाउन गइरहेको छु। त्यसको लागि हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर अहिले कति वर्ष पुग्नुभयो?
म अहिले 17 लागि भन्नु पर्यो।
र हजुरको परिवारमा यसरी गीत गाइरहनुपर्छ भनेर अघि नै पनि भनिहाल्नुभयो तपाईँले।
हजुर,
सबैभन्दा बढी सपोर्ट चाहिँ कसले गर्नुहुन्छ फ्यामिलीमा?
मेरो मम्मी बाबा दुइटैले उत्तिकैको गाउनु गाउँदै जानु भन्दै भन्दै दुइटैले सपोर्ट गर्नुहुन्छ। दादाले पनि उत्तिकै सपोर्ट गर्नुहुन्छ।
फ्यामिलीबाट धेरै सपोर्ट गर्नुहुँदो रहेछ। सबैजना फ्यामिलीलाई चाहिँ उहाँलाई सपोर्ट गर्नुहुने रहेछ। पक्कै पनि हजुरको फ्यामिलीको आशीर्वाद लाग्ने नै छ तपाईँमा।
हजुर
अब चाहिँ ढिलो नगरिकन हजुरको पहिलो कोसेली प्रस्फुटन गर्नु पर्यो, देखाउनु पर्यो, प्रस्तुत गर्नु पर्यो।
हजुर,
हजुरले सुरु गरिहाल्नुहोस् त।
हुन्छ। मैले गाउन आँटेको गीत चाहिँ मन्त्र ब्यान्डको गीत गाउन गइरहेको छु। हजुर।
वाओ, ओके।
सधैँ सधैँ याद आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती दिनहरू कति तर्फे पर्खिरहे, फर्की तिमी आएनौ वेदनामा गीतको रे, फर्की तिमी आएनौ वेदनामा गीतको रे, सुनिदेऊ यो गीत मेरो अमर रहोस् यो प्रीत हाम्रो। हेर्दा हेर्दै पारी क्षितिजलाई आँसु खस्छ थाहा नपाई, सक्ने भए फर्काइ ल्याउँथे म मेरी माया तिम्रो हात समाई। कति तर्फे फर्की तिमी आएनौ, वेदनामा सङ्गीत रचे, फर्की तिमी आएनौ, वेदनामा सङ्गीत रचे, सुनिदेऊ सङ्गीत मेरो अमर रहोस् यो प्रीत हाम्रो। जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने, जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने, तर कहाँ पुग्थ्यो र सोचे जति सबै सधैँ सधैँ याद आइरहन्छ तिम्रो यादहरू। यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू, अतीतका ती धुनहरू। धन्यवाद।
वाउ, उहाँले यति मिठो प्रस्तुति राखेर पनि सक्नुभयो, एकदमै मन पर्यो। यस्तो मिठो गाउनुभयो कि उहाँले, पक्कै पनि हजुरहरूलाई मन परिसकेछ। हामीहरूलाई त यहाँ सुन्दा नै आहा कस्तो मिठो आवाजमा, किनकि उहाँको बोल्ड साउन्ड रहेछ, एकदमै ठुलो भोइस, एकदमै मनपर्छ। त्यही माथि उहाँले अब यसरी गीत गाउनुहुन्छ, वाउ कस्तो सुनिरहँ जस्तो। उहाँले चाहिँ ब्यान्ड अब गीतहरू गाउँछु भनेर पनि भन्नुभयो, एकदमै मन पर्यो। फेरि हामी दोस्रो कोसेली राख्ने नै छौँ, त्यसभन्दा अगाडि केही कुराकानीहरू गर्नेछौँ। हजुरलाई सानैदेखि गीत गाउने रुचि थियो,
हजुर, थियो, सानैदेखि गाइरहेको थिएँ, यहाँ स्कुलमा पनि धेरैचोटि गाइसकेँ। हजुर।
यो स्कुलमा पनि हजुरले आफ्नो प्रतिभा राख्न पाइसक्नुभयो।
हजुर, धेरैचोटि गाइसकेको छु।
अब पनि फेरि दुईजना हजुरहरूले चाहिँ यदि यो स्कुलमा कार्यक्रम भएको खण्डमा फेरि पनि आफ्नो प्रतिभा देखाउनु पाउनु हुने नै छ भन्दै अब चाहिँ दोस्रो गीतको लागि दोस्रो गीत गाइदिन तयार हुनुहुन्छ?
हजुर।
दोस्रो गीतको बोल के रहेछ त्यो छोटो सुनाइदिनुहोस् न।
यो चाहिँ के सिङ लिम्बूको चाहिँ बैगुनी सङ गाउन गइरहेको छु।
वाओ, मलाई मनपर्छ, सुनिहालौँ न।
बन्द आँखा देखिन केही, देखिन केही, टुटेका आशा सम्हालिराखेको मायाको धुन सबै गाह्रो छ भन्छौ मायाको खेल नि, के गाह्रो भयो र भन त, के गाह्रो पर्यो र मबाट टाढिन खोज्दैछौ तिमी सबै भुली के हो र, बदलिँदै तिम्रो रूपको बोली, भड्किँदै तिम्रो अन्तरात्मा, गुमाए तिमीलाई मैले पाइन जुन त्यो तिमी आज सम्झिन्छौ कि सम्झिँदैनौ मलाई, के फर्किन्छौ त मेरो प्रश्न तिमीलाई, के सम्झिन्छौ कि सम्झिँदैनौ मलाई, के फर्किन्छौ त मेरो प्रश्न तिमीलाई, खै गाह्रो छ भन्छौ मायाको खेल नि, के गाह्रो भयो र भन त, के गाह्रो पर्यो र मबाट टाढिन खोज्दैछौ तिमी सबै भुली के भो र, बदलिँदै तिम्रो रूपको बोली, भड्किँदै तिम्रो अन्तरात्मा, गुमाए तिमीलाई मैले पाइन जुन त्यो तिमी आज, तिमी आज। हस्, धन्यवाद।
वाउ, यति मिठो प्रस्तुति रह्यो उहाँको। हजुरहरूले पक्कै पनि मन पराइदिनु भएको खण्डमा हजुरहरूलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्दछौँ। प्लिज हजुरहरूले चाहिँ सक्दोभन्दा सक्दो यो भिडियोलाई सेयर गरिदिनु हुनको लागि हामी अनुरोध राख्दै फेरि पनि उहाँसँग केही कुरा जोड्न मन लाग्यो। हजुरको भोइस यस्तो मिठो अनि बोल्ड रहेछ, लाग्दैन तपाईँलाई मेरो भोइस चाहिँ सानो हजुरको चाहिँ ठुलो जस्तो लाग्छ?
अलिअलि लाग्छ।
अलिअलि लाग्छ है हजुरको।
हजुर।
कस्तो कि म केटा भएर पनि केटीको आवाज छ भनेर मलाई सबैजना साथीहरूले भन्नुहुन्छ, तर हजुरको भोइस कस्तो मिठो है, बोल्ड, मेरोभन्दा ठुलो छ नि हजुरको।
हजुर, धन्यवाद।
एकदमै हजुरहरू दुवैजना क्युटिनेस सिस्टरहरू हुनुहुन्छ है मेरो साथमा। हजुरहरूले चाहिँ पक्कै पनि माया गर्नु हुने नै छ। माया साथ सपोर्ट गरेर उहाँहरूलाई चाहिँ सम्बन्धित ठाउँसम्म हजुरहरूले पुर्याइदिनु नै हुनेछ भन्ने आशा राख्दै फेरि पनि हामी तेस्रो गीत जोड्न चाहन्छौँ। ढिलो नगरिकन तेस्रो गीत गाउन तयार हुनुहुन्छ?
हजुर।
त्यस गीतको बोल के छ एकपल्ट सुनाइदिनुहोस् न।
यो चाहिँ माया अनौठो यो किन।
वाउ, ल नाइस, ओके छ।
हजुर।
ल यही गीत गाएर सुनाइदिनु होला, तर ठुलो आवाजमा सुनाइदिनु ल, कस्तो मिठो छ।
हुन्छ। हस्।
हस्, सुरु गर्नुहोस्।
माया अनौठो यो किन मुस्कान मेरो यो थाम्नै सकिन, भन्नु त धेरै छ तिमीलाई, तर किन खै केही भन्नै सकिन, तिमीलाई पनि यस्तै हुन्छ र के मलाई सम्झी तिमी सपना बुन्छौ र, त्यो शरद ऋतुको पात, त्यो चिसो जुनेली रात, त्यो अस्ताउँदै गरेको घाम तिमीसँग हेर्न पाऊ, शब्द नै पुग्दैन वर्णन गर्नलाई, भन्नै नसकिने बुझ्नु, पहिलो माया नभए मेरो अन्तिम हुनु, सधैँभरि अँगाली राख्नु। हस्, यो गीत चाहिँ आधीसम्म मात्र आउँछ।
हस्, हुन्छ। वाउ, उहाँले एकदमै मिठो गीत गाएर पनि सकिसक्नु भएको छ। हामीहरूले उहाँहरूको ती तीनवटा गीत लिएर आएका छौँ। हजुरहरूमाझ हामीले राखेका छौँ। उहाँको प्रतिभाहरू चाहिँ हजुरहरूलाई पक्कै पनि मनपर्ने छ भन्दै फेरि पनि उहाँहरूसँग केही मिठा कुराहरू जोड्नु मन लाग्यो।
हजुर।
साउन लागिसक्यो है हजुर?
हजुर।
साउन लागिसके पछाडि हजुरहरूले मेहेन्दी चुरा लाउनु भएको छ कि छैन?
नै, मलाई त्यस्तो लाउन इन्ट्रेस्टै छैन। नै लागेको छैन। सानोमा चाहिँ एकचोटि लागेको थियो, त्यहाँदेखि छैन। चुरा चाहिँ लगाएको थिएँ।
त्यहाँदेखि छैन, मन लाग्दैन? हजुरको हेयर स्टाइल पनि बोइज कट झन्डै त्यस्तै लाग्यो।
हजुर।
हजुरले काट्नु भएको कि त्यस्तै हजुरको सानैदेखि काट्नु भएको?
काटेको। हजुर।
कस्तो राम्रो छ, सुहाएको पनि छ है हजुरलाई।
धन्यवाद।
अनि हजुरलाई यो साउन लागिसके पछाडि कतिपय साथीहरूले चाहिँ अब हरियो चुरा लाउनुहुन्छ है, अनि हातमा मेहेन्दी अनि नेल पोलिस पनि त्यस्तै लाउनुहुन्छ। हजुरलाई रहर छैन?
नै, अह, छैन।
अनि हजुरको परिवारदेखि लाउनु भनेर भन्नुहुन्न कसैले?
नै, लाउन मन छैन भने त्यस्तो ला ला भनेर चाहिँ भन्नु हुँदैन।
त्यस्तो लाला भनेर भन्नु हुँदैन?
हजुर।
ओहो, भनेपछि हजुरलाई चाहिँ इन्ट्रेस्ट नै छैन भन्नुहुन्छ, तर सानोमा त थियो होला।
सानोमा नै एकचोटि चाहिँ मामुले ला भनेर भन्नुभएको थियो, अनि लाएँ, त्यहाँदेखि चाहिँ नै नलाउने भन्दै बसेँ, अनि अहिलेसम्म चाहिँ लगाएको छैन।
अहिलेसम्म लाउनु भएको छैन।
हजुर।
हजुरलाई धन्यवाद, हामीहरूलाई समय दिनुभएकोमा हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ हामीहरू।
हुन्छ, धन्यवाद। हुन्छ, धन्यवाद।
तपाईँहरूलाई मन परिसकेको खण्डमा प्लिज लाइक गर्नुपर्छ है हजुरहरूले। दुवैजना सिस्टरहरू चाहिँ म छेउमा चाहिँ एकदम ब्युटिनेस अनि क्युटी हुनुहुन्छ है, मभन्दा धेरै राम्री हुनुहुन्छ। मैले त हेर्ने बित्तिकै उहाँहरूलाई वहीँ परेदेखि वाउ कति राम्री है भनेर पनि उहाँहरूलाई भनेको छैन, अब भन्छु। साउन लागिसकेछ, हजुरले त मेहेन्दी लाउनु भएछ, चुरा लाउनु भएन छ, किन चुरा चाहिँ नकिन्नु भएको?
चुरा पनि किनेको त थिएँ, तर सर्ट प्यान्टमा चाहिँ नलगाएको, कुर्ता सुरुवालमा चाहिँ लगाएको थिएँ हिजो, आज सर्ट प्यान्टमा नलगाएको।
ए सर्ट प्यान्टमा? हजुर, अब फेरि गएर लगाइहाल्नुहुन्छ होला नि।
हेर्नुहोस्, लाउँछु कि लाउन्न, खासै लाउन मन त लाग्दैन। त्यही नि अब मैले चाहिँ म्यामले किनिदिनु भएको थियो लाउनु भनेर, साउनको गिफ्ट भनेर, त्यही भएर लगाएको, आफैले किनेर लगाएको होइन, त्यही भएर लगाएको। अब गिफ्ट सानो होस् या ठुलो होस्, मायाले दिएको कुरा राख्नुपर्छ नि त, त्यही भएर।
यस, तर मलाई त आजसम्म कसैले पनि गिफ्ट दिनुभएको छैन। हजुरलाई त गिफ्ट दिनुभएको रहेछ है।
हजुर,
उहाँले चाहिँ गिफ्ट मार्फत चाहिँ आएको भन्नुहुन्छ। हजुरको चुरा त आयो होला नि गिफ्ट, कि सबै आएको हो?
चुरा, मेहेन्दी, नेलपलिस सबै।
वाउ, हामीहरूलाई चाहिँ आजसम्म कसैले पनि गिफ्ट दिनुभएको छैन। यदि कसैले हेर्दै हुनुहुन्छ भने, तपाईँहरूलाई रुचि छ भने प्लिज आएर चाहिँ मलाई गिफ्ट चाहियो कि हजुरहरूले चाहिँ मलाई गिफ्ट दिनु पर्यो। तपाईँहरूले गिफ्ट दिनुभयो भने म पनि अवश्य तपाईँहरूको बिहेमा फर्काउने छु। त्यही भएर तपाईँहरूले चाहिँ मलाई दिनुपर्छ है अगाडि नै। हजुर कति राम्री पनि अनि एकदमै मिठो भोइसमा बोल्ने, हामीलाई पनि तपाईँले यस्तो मिठो गरी बोल्नुहुन्छ, सिकाइदिनुहोस् न कसरी बोल्ने भनेर।
मैले भन्दा त हजुरले राम्रो बोल्नु भएको छ, कसरी सिकाइदिनु मैले अब?
मलाई त फेरि हजुर कस्तो राम्रो गरी बोल्नुभयो कि आफूले आफूलाई बोलेको त अब राम्रो भनेर जज गर्न त मिल्दैन, तर हजुर चाहिँ यस्तो प्रष्टसँगले बोल्नुभयो अनि उहाँ पनि एकदमै मिठोसँग बोल्नुभयो, किनकि उहाँको बोल्ड भोइस छ। मलाई बोल्ड भोइस मनपर्छ, म पनि बिस्तारै बोल्ड भोइस बनाउने छु। उहाँहरूसँग हामीहरू यहाँ आएर पनि लगभग 5 बजिसक्यो, उहाँहरूको छुट्टी भइसक्यो, सबै साथीहरू गइसक्नु भयो होला। उहाँहरूले चाहिँ हामीहरूलाई समय पनि दिनुभएको छ, उहाँहरूले यतिसम्म समय दिनुभयो। हामीहरू अगाडि नै आएको थियौँ, तर उहाँहरूको अनुमति बिना उहाँहरूको पढाइ रोकेर हामीहरूले भिडियो बनाउनु त भएन। त्यही भएर हजुरहरूको चाहिँ सक्दोभन्दा सक्दो माया अनि सेयर चाहिन्छ भन्दै भिडियो अन्त्य गर्नुभन्दा अगाडि हजुरहरूको माया, लाइक, सेयर, सपोर्ट चाहिँ चाहिन्छ है। एन्ड गर्ने क्रममा बाबाकै गीत गाइदिन्छु भनेर अघि नै मलाई भन्नुभएको थियो।
मैले योभन्दा अगाडि पनि 3टा गीत गाइसकेँ। हजुरहरूलाई कस्तो लाग्यो हजुरहरूले कमेन्टमा कमेन्ट गरिदिनु होला। अनि अब चाहिँ हाम्रो भिडियो इन्ड हुन लागेछ, त्योभन्दा अगाडि चाहिँ म फेरि पनि बाबाको लागि छोटो गीत गाउन चाहन्छु, किनकि हामीलाई सानोदेखि सङ्घर्ष दुःख गरेर चाहिँ यहाँसम्म ल्याउनु भएको बाबाले हो। यदि बाबाले सङ्घर्ष दुःख नगर्नु भएको भए सायद यहाँसम्म आउन पाइन्थ्यो भन्ने चाहिँ लाग्दैन, किनकि बाबाले बाहिर खुन पसिना बगाएर चाहिँ काम गरेर चाहिँ हामीलाई यहाँसम्म राम्रो गर्छ छोराछोरीले, पछि बुढेसकालको सहारा हुन्छ भनेर चाहिँ उहाँहरूले पढाउनु भएको छ। त्यसैले म मेरो बाबाको लागि पनि थोरै गीत गाउन चाहन्छु।
वाउ, कस्तो राम्रो है।
मेरो बाबा आकाश हो घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा आकाश हो घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउजन, मेरो बाबा भगवान। मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउजन, मेरो बाबा भगवान, मेरो बाबा भगवान। हत्केलामा ठेला पारी पैतालामा फोरा, सुख छ भन्यो बाबा बोक्दा पनि बोरा, बोक्दा पनि बोरा, आफ्नो खुसी बेची बेची मेरा खुसी किन्यो, जता जता मेरा पाइला उतै उतै हिँड्यो बाबा, उतै उतै हिँड्यो। मेरो बाबा आकाश हो, घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउजान, मेरो बाबा भगवान। मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउजान, मेरो बाबा भगवान, मेरो बाबा भगवान। धन्यवाद।
हजुरहरूलाई भिडियो कस्तो लाग्यो प्लिज, जस्तो लाग्यो त्यस्तै हजुरहरूको मनमा जिज्ञासा के लागेछ, हजुरहरूको मनैदेखि चाहिँ के जिज्ञासा छ त्यो चाहिँ कमेन्ट गरिहाल्नुपर्छ तपाईँहरूले प्लिज। हो गर्नुभयो नि। हजुरहरूले जहाँ हुनुहुन्थ्यो, जस्तो ठाउँमा हुनुहुन्थ्यो, हजुरहरूले सुरुदेखि अन्तिमसम्म चाहिँ भिडियो हेरेर हामीहरूलाई साथ सपोर्ट माया गर्नु नै भएको छ। त्यसको खण्डमा हजुरहरूलाई पनि धन्यवाद भन्दै हजुरहरूसँग छुट्न चाहन्छौँ। हस् त, बाई, लभ you. हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला।